नमस्ते नुवाकोट। सर्वप्रथम शिक्षा स्वास्थ्य चेतनाको गुणस्तरीयता, अपाङ्ग अशक्त दृष्टिविहीनहरूका जीवनस्तरीयता, यस नुवाकोट महोत्सव 2073 ले म जस्तो एउटा अपाङ्ग अशक्त दृष्टिविहीन भए तापनि मलाई यो स्टेज उपलब्ध गराइदिनु भएकोमा यस आयोजक कमिटी लगायत यस महोत्सव प्रायोजन गर्नुहुने सम्पूर्ण व्यक्तित्वज्यूहरूमा म दृष्टिविहीन गायक अपाङ्ग अधिकार कर्मी रोल्पा जिल्ला जङकोट गाविस वार्ड नम्बर 5 मेरो घरमा पर्छ भने मेरो नाम भिम बहादुर बि.क रहेको छ र अपाङ्ग समन्वय समिति गाविस अध्यक्ष, त्यसै गरी नेपाल नेत्रहीन सङ्घ जिल्ला कार्य समिति रोल्पाको उपाध्यक्षको रूपमा काम गर्दैछु। र म आफू मात्रै दृष्टिविहीन नभएर मेरो आफ्नो बहिनी पनि प्राकृतिक रूपले हामी जन्मजात नै यो संसार देख्न नपाउँदाखेरि एउटा जीवनदेखि नै निराशा भए तापनि एउटा भन्ने गरिन्छ, सुन्दर रोल्पा, समृद्ध रोल्पा, पौरखी जनताको गतिशील रोल्पा, सुन्दर सुनसहरी प्यारो जलजला, सङ्घर्षले बाँच भन्छ बग्दै माडी खोला भने झैँ एउटा सङ्घर्ष गर्दै गर्दै तपाईँको ठाउँ तपाईँको बस्तीमा आइपुगेको छु। सुन्दर एउटा हाम्रो नुवाकोट, राम्रो नुवाकोट, समृद्धि र उपलब्धिको नुवाकोट बनोस्। हामीलाई जसरी एउटा अपाङ्ग व्यक्तिलाई तपाईँहरूले साथ र सद्भाव दिनुभयो, तपाईँहरूले जसरी यो स्टेज प्रदान गर्नुभयो, तपाईँको नुवाकोट आर्थिक, सामाजिक र उत्तरदायित्व जिम्मेवार वहन हुँदै जाओस् र अपाङ्गप्रति जुन गर्ने समाजमा भेदभाव रहेको छ, यस महोत्सवमा भेदभाव नभएर एउटा अपाङ्गलाई हेर्ने दृष्टिकोण एउटा सामाजिक रूपले अति नै राम्रो रहेछ भन्ने कुरो पनि तपाईँ हामी सबैले बुझिसकेका छौँ। र धेरै धेरै धन्यवाद मिडिया पार्टनर, सम्पूर्ण नेपाल टेलिभिजन, त्यसै गरी विभिन्न रेडियोहरू, आवाजविहीनका लागि आवाज, दृष्टिविहीनहरूका लागि दृष्टि बनेर अगाडि सदैव हाम्रो खबरहरू प्रसार प्रसार गरिदिनुहोला। र अहिलेको दिनमा म एउटा मेरो दुईवटा छोरा, एउटा छोरी, श्रीमती, मेरो 5 जनाको परिवार रहेको छ भने मेरो आफ्नो श्रीमती यही जालपा बाराही इत्ता उद्योगमा कार्यरत एउटा इत्ता बोक्ने लिभरको रूपमा मेरो श्रीमतीले काम गर्दैछिन् भने म एउटा अहिलेको अवस्थामा, किनभने अपाङ्ग अपाङ्गता बिचमा पनि धेरै ठुलो भेदभावहरू छ, त्यसमाथि पनि दृष्टिविहीनहरू अहिले हामी सडक सडकमा भौतारिएर गीत सङ्गीतहरू गाउने क्रमहरू छ। तर हाम्रा नेपालका स्रष्टा सर्जक कलाकारहरूको म्युजिक ट्र्याकहरूको कतिको सम्मान र अपमान भइरहेको छ भन्ने कुरो सायद कलाकारलाई नै थाहा छैन होला। किनभने मलाई यस्तो लाग्छ समाजले हामीलाई राम्रो तरिकाले हेरेको छ। म पूर्व झापाबाट अहिले भर्खरै सडक साङ्गीतिक कार्यक्रम अन्तर्गत झापाबाट यस काठमाडौँमा आइपुगेको छु र म काठमाडौँमा एउटा साथीहरूसँग मिलेर म एउटा सांस्कृतिक कार्यक्रममा समाहित छु। तैपनि मलाई लाग्छ समाजले अत्यन्त राम्रो सहयोग गरिराखेको छ, सद्भाव गरिराखेको छ। र भोलिको दिनमा धेरै नबोली अबको पालोमा म मेरो जिन्दगी उजाड छ, जिन्दगी दोधार छ, नदेख्नेलाई के नै छ र देख्नेलाई संसार छ, देख्नेलाई संसार छ, जिन्दगी उजाड छ। कुन दिनमा जन्मेछु, कुन दिनमा जन्मेछु यो पापी संसारमा, हो कुन दिनमा जन्मेछु यो पापी संसारमा, यो पापी संसारमा। यस्तो जीवन जिउन बाध्य भए अन्धकारमा, भए अन्धकारमा। हो जिन्दगी उजाड छ, जिन्दगी दोधार छ, नदेख्नेलाई के नै छ र देख्नेलाई संसार छ,
संसार छ, जिन्दगी उजाड छ। जुन बाटोमा हिँडे पनि, जुन बाटोमा हिँडे पनि काँडा मात्रै फेला पार्छु। हो, जुन बाटोमा।
के भयो? सक्यो?
यहाँलाई धेरै धेरै धन्यवाद यहाँको उत्कृष्ट स्वरका लागि। शारीरिक हिसाबले दृष्टिविहीन हुनुहुन्छ